राँडा।
सो गाइस, यहाँ चाहिँ यस्तो ट्र्याक्टर राइडिङ हुँदैछ अहिले, रोक।
यो किन थाहा छ? पल्टिन्छ भनेर त।
सो यसरी राइडिङ हुँदो रहेछ यसलाई होइन, यस्तो दामी तरिकाले। सो गाइस, यहाँ चाहिँ हाम्रो घर जोत्ने कार्यक्रम हुँदैछ, तर आज हाम्रो गाडीले होइन, आज चाहिँ यो फुच्चेको गाडी, मतलब यो चाहिँ उहाँ एउटा सुड्डाको नाति हो, सुनेको गाडीले आज चाहिँ हाम्रो बिजनेस चाहिँ आज हाम्रो रोकियो। आज हाम्रो बिजनेस आफ्नो घरमा पनि हामीले अरूको ट्र्याक्टरले मतलब यिनीहरूको बिजनेस बढाइदिएको हामीले। फेरि हामी यस्तो एकदमै मतलब हुन्छ नि, यिनीहरूलाई सहयोग गर्ने मान्छे हो हामी।
दामी मान्छे हो भने।
त्यही भएर यस्तो यहाँ यस्तो जोत्न दिइराखेको छौँ यिनीहरूलाई। तर
ओ अनिल दाई,
सो यिनीहरूको चाहिँ हल्का जोत्ने स्पिड चाहिँ हल्का कम कम लाग्छ मलाई। यिनीहरूले हल्का राम्रो बनाएर जोत्दैनन् यिनीहरूले, तर हामीले यो राम्रो बनाएर। सो गाइस, म चाहिँ घरमा पनि आइसकेर मैले यस्तो यसलाई के भन्छ, पिनट बदामहरू खाँदैछु। मैले यस्तो बदाम खाएर हल्का दिमाग बढाउँछु। मतलब मेरो दिमाग त पहिल्यैदेखि एकदमै शक्तिशाली छ, त्यही पनि अझ शक्तिशाली बनाउनुको लागि मैले यहाँ बदाम चोरेर खाँदैछु। मतलब मम्मीले यसरी लुकाएर राख्नुभएको थियो, त्यसले चाहिँ मैले यसरी चोरेर खाँदैछु। र अब म चाहिँ पसलतिर जानुपर्ने हुन्छ, किन भन्दाखेरि म यहाँ देखाउँछु हाम्रो घर के सकिएको छ भन्ने कुरा। हाम्रो घरमा चाहिँ सकिएको सामान भनेको चाहिँ यहाँ यस्तो छ। अरे यो हाम्रो घर चाहिँ यस्तो यो कोलगेट सकिएछ होइन। अब यसलाई चाहिँ सकिएको त भन्न मिल्दैन यसलाई, अझै पनि यसलाई अब एक दिन यहाँ बिचबाट काट्ने, अनि एक दिन यो तलको प्रयोग गर्ने, एक दिन यो माथिको प्रयोग गरेर अझ 2-4 दिन चाहिँ यत्तिकै नै प्रयोग हुन्छ। अनि यो सकियो भने 1-2 दिन यस्तो छरछिमेकमा गएर मागेर खाने, मतलब मागेर दाँत मोल्ने। त्यसरी नै अब हामीले एक हप्ता जति कटाउन त सकिन्छ, त्यही पनि। तर त्यस्तो लालची मान्छे म होइन नि फेरि। तर त्यही भएर म चाहिँ अब खरिद गर्नको लागि जान्छु। र म यता हल्का बिस्कुटहरू पनि किनेर आउनुपर्ने हुन्छ। बिस्कुट मतलब त्यो खानेकुराहरू के हुन्छ, बिस्कुट त खाँदिनँ मैले, धेरै दिन भइसक्यो बिस्कुट खान लागेको मैले। फाइनली म यहाँ पसलमा पनि आइसकेँ।
हेर तिम्रो
के छ फुच्चे?
हेर मेरो आराम रहेछ।
खै धेरै कसको माऱ्यो ए यस्तो लो क्वालिटी मोबाइलमा कहाँ मैले भिडियो खिच्छु।
क्वालिटीको लो क्वालिटी के 8 GB RAM मोबाइल हो।
ठिक छ, कोलगेट छ, कोलगेट निकाल निकाल।
कोलगेट छ, 100 खालि 100 खालि
अनि त्यहाँ त सस्तो खाले छैन, कतिको छ?
छ, 40
तर मैले 40को लैएन नि, मैले 100को लाने हो। म एकदम धनी मान्छे हो, रिच किड हो म, रिच किड। अरे यसलाई कोलगेट भन्छ
ए कोलगेट मैले ब्रस दिइरहेको
यस्तो चाहिँ अब बुरुस दिएर कोलगेट भन्छ। यस्तो नुबडाहरू यस अहिलेको केटाहरू हुन्छ नि, यस्तै हुन्छन् क्या, दिमाग नभएकाहरू।
पैसा दिएर
सो मैले यसलाई खरिदिइसकेँ, मतलब पैसा पनि दिइसकेँ यसको। अनि मैले यहाँ खाने जस्तो केही कुरा छैन, चिजबलहरू छैन यो पसलमा।
छैन पुरो हेर्छ।
अरे यार यो पसल एकदमै गरिब भइसकेछ। अब चाँडो सामान हाल्न भन्न, कस्तो नुबडा यार। म यहाँ आएको त मतलबै हुन्न यार, यस्तो कोलगेट किन्न आएको होइन म खासमा, यस्तो म खानालाई आएको।
आज चाहिँ हामी यहाँ
सो यहाँ चाहिँ अन्टीको होइन, एकदमै यहाँ यस्तो कालो खाले यसले टोक्न आउँछ कि आउन्न?
आउँदैन नि त्यसरी
यसले टोक्न आउँछ कि आउन्न?
आउन।
चेचे चेचे। अरे यो भालेले त अन्डा पनि दिन्छ। ए भाले होइन यो त, भालेले कहाँ अन्डा दिन्छ? यसले अन्डा दिन्न सायद, यसले दिँदैन।
हेर्नु सानो।
तर यसले चाहिँ यस्तो यो हल्का ठुलो हुन्छ, अनि यसपछि यसलाई काटेर खान पर्ने हुन्छ। अनि एकदमै यसको तङ्गडी बनाएर खान्छु मैले अब। मतलब यो हल्का काट्ने भएपछि चाहिँ यसलाई यसको तङ्गडी कबाब बनाएर खान पर्ने हुन्छ। सो म चाहिँ यहाँबाट यहाँ यस्तो कोलगेट लिएर गइसकेँ। अब म घर जानुपर्ने हुन्छ र अब सिधै भोलि खोल्छु म भिडियो। अनि त्यहाँ यस्तो भोलि भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर यी यस्तो फेरि हाम्रो आसमानभरि यस्तो सलाई किराहरू उडिराखेको छन्। अरे यी यहीँ छ मेरो एउटा अगाडि नै आयो। यिनीहरूले धोबी टोक्छन् हामीलाई। अब यिनको कुनै कुनैको यहाँ पखेटाहरू झरिकन यस्तो कमिला बनिसक्यो, यो यसरी कमिला बन्छ यो। यी यहाँ छ यसको, कता गयो यी यस्तो। अब यिनीहरूको यहाँ तडपी तडपी मरिराखेको छन्।
सेल्फी।
फाइनल्ली मैले चाहिँ यिनीहरूको यहाँ यस्तो दुलो पनि भेट्टाइसकेँ। यिनीहरू यहाँबाट जन्मिँदा रहेछन् यसरी, यस्तै जमिनबाट यस्तो धोबी निस्किन्छन् यहाँ। ओ my God, कसम यति धेरै छ। अरे यार यी जुनकिरी हुने भने कसम यहाँ त यस्तो हुन्छ नि, लाइट बाल्न नपर्ने यस्तो, त्यस्तो दामी हुन्छ। वाह, यस्तो यहाँबाट यसरी निस्किँदो रहेछन् यिनीहरू। यो किराहरू पनि यसैको किरा हो, यो धमिरा हो, धमिरा। खतरनाकवाला सिन भइराखेको छ यता। अहह, यो चरा उड्यो भने चाहिँ हल्का यस्तो हिउँद पर्छ भन्छ। हिउँद भनेको चाहिँ अब यस्तो आनन्दवाला, मतलब बसी बसी खानेवाला हिउँद हो। हिउँद भनेको त्यस्तो हुन्छ। त्यही भएर यति धेरै चराहरू उडिरहेको छन् आसमानभरि, सलाई किरा। ओ my God, कसम यहाँ यस्तो छ झन्। Oh my dog, what the heck, what the heck. अरे यी हरेक दुलोबाट यसरी निस्किराखेको छन्। यी यहाँ छ। ओरे भाइ यार, कसम यति धेरै फर्स्ट टाइम मैले नि यस्तो फर्स्ट टाइम देखेँ यो बाटो खोजेपछि।
यी किरा हो नि।
अनि यहाँ पनि छ, यी यो दुलोबाट निस्किराखेको छ यहाँ। ओए यस्तो नयाँ नयाँ दुलो बनाएर निस्किँदो रहेछ यिनीहरू। नभत्काइने यिनीहरूको घर।
अहिले फेरि तँलाई यस्तो रोस्ट हान्छु मैले, अनि थाहा पाउँछस्। बुढाबुढीहरू, यिनीहरूलाई हल्का सहयोग गर्नुपर्छ हामीले। यिनीहरूलाई हल्का चिनी ल्याएर हाल्दैन, चिनी खान्छन् यिनीहरूले। चिनी ल्याएर हाल्दै त यिनीहरूले चिनी खान्छन् सायद। फाइनल चाहिँ मैले यिनीहरूलाई हल्का भुटेर खाने प्लान गर्दैछु। अब के हुन्छ, यसको भुटेर खान चाहिँ मिल्छ कि मिल्दैन, म हल्का सोध्छु यता हल्का ठुला मान्छेहरूलाई। मिल्ने भए चाहिँ आज यिनीहरूलाई धोबी भुटेर मैले फ्राई गरेर खानुपर्ने हुन्छ। मैले चाहिँ एकदमै बुढापाका मान्छे सुड्डाहरू हुन्छ नि, सुड्डा सुड्डीहरू, तिनीहरूसँग हल्का सोधपुछ गरेपछि मैले थाहा पाइसकेँ कि यिनीहरूको यो चाहिँ भनेको लास्ट स्टेज हुन्छ नि मर्ने बेला, मर्ने बेलामा हरियो काँक्रो भन्ने जस्तै यिनीहरूको यस्तो हल्का पखेटाहरू उठ्दो रहेछ। पखेटाहरू आएपछि अनि यिनीहरू उड्दै उड्दै जान्छ, अनि यिनीहरूको पखेटा झरेपछि यिनीहरू मर्दो रहेछ। तर यसलाई भुटेर खान मिल्दो रहेछ, त्यही भएर मैले खान पाइनँ यिनीहरूलाई। अब त भोलि चराहरूलाई त एकदमै हुन्छ नि यस्तो, मतलब एकदमै, के भन्छ, एकदमै फाइदा, मतलब बिहे भने यस्तो बिहा, यस्तो बिहेमा गए जस्तो हुन्छ, एकदमै भतेर खान पाउँछन् चराहरूले। यहाँ त यार कस्तो यस्तो, यहाँ त यस्तो जति जति यसरी मैले बाहिर निकाल्छु त्यति नै बाहिर निस्किरहेको छ। यस्तो अनस्टपेबल यसरी निक्लिरहेको छ नि यताबाट। वाह, दामी छ। यसमा त छ यस्तो अब चराहरू यस्तो उस देख्दाखेरि यस्तो दामी सिन हुन्छ एकदमै, रियलमा हेर्दाखेरि झन् खतरनाक वाला छ। सो गाइज, मैले चाहिँ भिडियो 2 दिनमा अपलोड गर्छु भनेको थिएँ, तर आज नै अपलोड गर्ने भएर यहाँसम्म हेरेकोमा thank you, take care, good bye र लाइक गर्न नभुल्नु होला।